बालाई जस्तो बिजोग चाहिँ कसैलाई पनि नगरिदिनु होला प्लिज। मानव तपाईँ हामी हो, भोलिको दिनमा हाम्रो छोराछोरीले पनि यस्तै गरेर बिजोग पार्नुहुनेछ, उहाँ बालाई जस्तै गरेर बिजोग गर्नुहुनेछ। एउटा बाख्रालाई खोर बनाउँदा पनि चाङ चाहिँ बनाएर चाहिँ राम्रो व्यवस्थापन गर्छ र माथिबाट आउने शीतहरूलाई छल्ने एउटा जुन माथिबाट छाना हाल्छ। तर बा बिचरा त्यस्तो ठाउँमा बस्नु भएको छ कि हृदय विदारक एकदमै मन रुवाउने ठाउँमा बस्नु भएको छ। प्लिज मेरो बिन्ती छ, यस्तो चाहिँ नगरिदिनु होला।
आदरणीय दर्शकमण्डलीहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु। म किशोर सुनार। यति बेला हामी यो बेसी गाउँ यो भगवती थानको नजिकै छौँ र एकजना बाछी अल्पत्र परेको अवस्थामा छ भन्ने खालको खबर गरिसकेपछि हामी उहाँको बस्ने ठाउँमा आइपुगेका छौँ र बासँग म थोरै कुरा गर्नेछु। नमस्कार बा, हजुरको नाम चाहिँ?
नमस्कार। रुकबिर राई, ओखलढुङ्गा
घर चाहिँ कहाँ तपाईँको? कुन गाउँ ओखलढुङ्गा चाहिँ?
अधेरी।
ए अँधेरी। भनेपछि यहाँ कति भयो यहाँ बस्नु भएको चाहिँ?
धेरै भयो, 20-22 वर्ष भयो।
भनेपछि गाउँमा को को छ त तपाईँको अनि?
दाजु, भाउजू, बुहारीहरू, छोराहरू पनि त्यहीँ छन्।
हजुर। अनि तपाईँ चाहिँ किन एक्लै यता काठमाडौँमा बस्नुभयो त?
छोरा छोरीले छोडेपछि के गर्नु,
ए अब छोराछोरीले गरेपछि। अनि हजुरको परिवार
छैन नि
बित्नु भएको कि छोडेर जानुभयो?
बितेको।
ए बितेपछि तपाईँ 21-22 वर्षदेखि काठमाडौँ हुनुहुन्छ। के गर्नुहुन्थ्यो काठमाडौँमा चाहिँ?
ए ग्यास बोक्ने, के कहिले के काम गर्छु।
ए अनि अब चाहिँ तपाईँको बस्ने ठाउँ पनि रहेनछ, आज हामीले देख्यौँ।
अब त हिजोको
अनि अलिकति बिजोग अवस्थै रहेछ यहाँ, साथीहरूले मलाई खबर गर्नुभयो। अब तपाईँको इच्छा चाहिँ के?
गाउँ जाने
ओखलढुङ्गै फर्किनुहुन्छ अब?
अब भनेको फेरि नजाने, त्यो बसै नचल्ने
बसै चलेन है? अब बस केही गरी मिल्यो भने तपाईँ जानुहुन्छ।
जाने।
अनि यस्तो तपाईँलाई काठमाडौँमा कुनै संस्थाले बसाउँ भन्यो भने मान्नुहुन्छ कि मान्नुहुन्न?
खै गाउँमा त फेरि जानु मन लाग्छ।
ए गाउँै फर्किन मन लाग्छ। अनि तपाईँले ग्यास बोक्दाखेरि कति कमाउनुहुन्थ्यो?
100-200 त्यस्तै हो।
अनि तपाईँसँग यहाँ बस्ने ठाउँ यहाँ कहिलेदेखि बस्न थाल्नुभयो? यहाँ त राम्रो छैन रहेछ बस्ने ठाउँ।
बसेको त अब यो मासतिर बसेको थियो, फेरि तलतिर सरेको उभानो भएर।
ए दर्शकबिनहरू, उहाँको बस्ने ठाउँ चाहिँ हामी देखाउँछौँ र उहाँसँग फेरि पनि म दोस्रो पटक फेरि कुरा गर्नेछु। यहाँ चाहिँ हामीसँग बत्ती पनि छैन र यहाँ यति धेरै बिजोग छ उहाँको बस्ने ठाउँ र उहाँहरू धेरैजनाले यहाँ बत्ती बालिदिनु भएको छ। तपाईँको चाहिँ आफन्तहरूसँग चाहिँ सम्पर्क नभएको कति वर्ष भयो?
आफन्त छ, सम्पर्क नभएको चाहिँ छैन।
थुप्रो भयो? किन उहाँहरूसँग भेट्नु जानु भएको छैन अहिलेसम्म?
कहिले टाढो, कोही नयाँ पार्टी, कोही सुन्दैछतिर हुन्छन्। अब आफन्तहरू
तपाईँको छोरा कतिजना?
दुईजना,
के नाम हो उहाँको चाहिँ?
एउटा विशाल, एउटा विशाल, एउटा के अरे यो सञ्जय,
सञ्जय। छोरीहरूको नाम?
एउटा चाहिँ यो कुमारी,
हजुर,
अनि एउटा चाहिँ कान्छी।
कान्छी। भनेपछि तपाईँको छोराछोरीलाई के भन्न चाहनुहुन्छ? तपाईँ अल्पत्र परेर बस्नु भएको छ।
त्यो अलपत्र त भएको छैन भनौँ, त्यति छोरी छोरी छ।
हजुर,
अनि
तपाईँहरूको बस्ने ठाउँ पनि छैन, खाना पकाउने ठाउँ पनि छैन, यहाँ सबैले तपाईँलाई गाली गर्दो रहेछन्, त्यहाँ बस्ने ठाउँ होइन त्यहाँ भनेर, अनि अल्पत्र भयो छैन भन्नुभएको छ फेरि।
त्यो त सहजहरू त विश्वास गर्छ नि, बस खा, म दिनभरि बस्ने होइन, यताउति लखलखुरी।
अब तपाईँ चाहिँ अब गाउँै फर्किने भन्ने निर्णय कहिले गर्नुभयो?
अब गाउँमै अब आज जो उसमा टिकट काट्नु गएको बसै चलेन।
बसै चलेन अहिले त, अनि बन्द छ नि त लकडाउनले गर्दाखेरि।
अरे
अनि छोराछोरीलाई म यस्तो काठमाडौँमा छु भेट्न आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब उनीहरू विचार गर्छ नि।
उनीहरूको विचार गर्छन् है। अब गाउँ चाहिँ तपाईँ नगई नछोड्ने।
गाउँ चाहिँ जानै पर्ने म।
अनि तपाईँको खर्च, अनि
अब यताउति लखालखुर भइहाल्छ नि, कहाँ हुनु नि, मागेर पनि ए बहिनी हौ सबै चिनेको छ भने अनि बसबाट थियो।
खर्च छ? पैसा? पैसा छैन। हजुर। अनि जिन्दगी चाहिँ के रहेछ त? अब तपाईँ यत्रो 20-22 वर्ष काठमाडौँ बस्नुभयो, अब बस्ने टुङ्गो पनि छैन तपाईँको। अहिले हामीले ठाउँ देख्यौँ, तपाईँले खाना पकाएको देख्यौँ र पनि तपाईँलाई चिन्ता छैन, हाँसिरहनु भएको छ। तर अब एउटा इच्छा चाहिँ घर जानु पर्यो तपाईँ। अनि के भन्न चाहनुहुन्छ? हाम्रो देश विदेशमा साथीहरू हुनुहुन्छ, दर्शकबिनहरू हुनुहुन्छ, तपाईँको चाहिँ टेलिफोन नम्बर छ?
त्यहाँको कहाँ हुनु नि, मोबाइल पनि छैन।
मोबाइल पनि छैन। भनेपछि तपाईँलाई भेट्न आउन चाहिँ यो भगवती थान भन्नु पर्यो होइन?
ऊ त्यो बहिनीहरूसँग फोन गरे पनि हुन्छ।
ए बहिनीहरूसँग फोन गरे पनि हुन्छ। म यहाँको एकजना दाईसँग पनि कुरा गर्छु। तपाईँको अवस्था त भनिहाल्नुभयो, तपाईँ गाउँ जाने एउटा रहर गर्नुभयो, अब गाउँ फर्किने भन्नुभएको छ होइन। आजको तपाईँको यो देख्दाखेरि हामीलाई पनि दुःख लाग्यो। तपाईँ अब वृद्ध अवस्था कति वर्ष हुनुभयो ठ्याक्कै?
म 56 वर्ष
ए 56 वर्ष हुनुभयो। अनि गाउँमा अनि तपाईँलाई गाउँ गइसकेपछि अनि दाजुभाइले के भन्छन्? तपाईँको अंश छ कि छैन उता?
छ।
छ। अब गाउँमै दुःख गरेर खाने।
कोट्याएर खाने
हेलो नमस्ते।
यहाँ धेरै गाली गरे है, गाह्रो छ।
गाली त के को गाली गर्नु,
यति बेला फेसबुक लाइभमा
यहाँ झन् रमाइलो लाग्थ्यो, गाउँमा झन् अप्ठ्यारो हुन्छ कि,
हजुर
ओखलढुङ्गाको एकजना बा दुःख हुनुहुँदो
अप्ठ्यारो के अप्ठ्यारो।
हजुर,
रहेछ। यो काठमाडौँ
अप्ठ्यारो चाहिँ अप्ठ्यारो।
गोबा आइपुग्नु भएको
यो बाको चाहिँ तपाईँहरूले पहिलादेखि देख्दै आउनु भएको छ, यसको उहाँको सची समस्या चाहिँ के हो खास चाहिँ?
उहाँको समस्या के हो भन्दा मेन समस्या भनेको उहाँको फ्यामिली छैन।
उता गाउँ पठाउने काम मेरो तर्फबाट विचार गरेर बा हिँड्दै गर्ने क्रममा र केही
दोस्रो समस्या भनेको उहाँको रोजगार पनि छैन। उहाँ भनेको साथीभाइ दिदीबहिनी आफन्तकोमा गएर हात फैलाएर उहाँले खाएर अहिलेसम्म जीविका चलाउनु भएको छ, आजसम्म हामीले देखेको कुरा।
सहयोग माग्दै गर्ने क्रममा मैले बा तपाईँ फर्काउनु, म सहयोग गर्छु तपाईँलाई भन्ने हिसाबले
हजुर
अर्को कुरो के भन्दाखेरि उहाँको राम्रो बस्नको लागि ठाउँ छैन, सुत्नको लागि ओछ्यान छैन।
फोन गर्ने क्रममा आज बालाई भेट भएको छु। बालाई भेट हुने क्रममा मैले केही सहयोग गरिरहेको छु। मेरो तर्फबाट खाजा
उहाँको धेरै एकदमै विगत हामीले पनि उहाँलाई हामीले पनि पालिराखेको, उहाँलाई सोद्धा हुन्छ, राई दाइ तपाईँलाई हामीले होइन आउनुहोस् दाइ खानुहोस्।
उहाँले पाउने चप्पल सुद्धा मैले यहाँनिर छु। विशेष एकदम पीडादायक अवस्थाभित्र
उहाँ बिहान आउँदाखेरि खाना दिएर मैले मेरो बुढीलाई चाहिँ बहिनी भन्नुहुन्छ, मेरो बुढीले दाइ
हजुर
चाहिँ अहिले
बस्नुहोस् खानुहोस् भनेर उहाँलाई खाना दिइराख्नु भएको छ।
यति बेला किशोर सुकुमार सरको साथमा
उहाँको चाहिँ एकदमै गम्भीर अवस्था भएको हुनाले हजुरहरूलाई हामीले पनि एउटा आग्रह गरेको।
अनुप तपाईँहरूलाई मैले देखाउँदैछु।
अर्को कुरा भनेको उहाँले छोरी छ छोरा छ भन्नुहुन्छ, उहाँले छोरी
हजुर।
सर्वप्रथम परिवारका दाजुभाइ दिदीबहिनीहरू सबैले साथ र सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला प्लिज।
छोराले अहिलेसम्म उहाँलाई हेरेको छैन होइन। उहाँले चाहिँ आफ्नो अब पीडाको लागि पनि आफ्नो माया दयाले नै भन्नुभयो होला मेरो छोरा छोरीले हेरेर, तर कसैले पनि उहाँलाई अहिलेसम्म हेर्नु भएको छैन।
सधैँभरि देचङ्गीको क्रममा मात्रै मैले फेसबुक लाइभमा आएको
20-22 वर्षदेखि काठमाडौँ भन्नुहुँदो रहेछ।
उहाँ हुनुहुन्छ एउटा भनौँ फ्यामिली पीडित उहाँ फ्यामिली हुनुहुन्छ, उहाँ अब पीडितै हुनुहुन्छ।
केही मानव सेवाको लागि मैले फेसबुक लाइभ गरेको छु र भेट्ने कोसिस पनि मेरै तर्फबाट भएको छ।
जति भए पनि उहाँ दुःख पखाउनुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ। हामीले पनि हाम्रो यहाँको टोल, यो टोलमा सबैले उहाँलाई एकदमै माया गरेर 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ उहाँलाई सहयोग गरेर दिइरहेछन्।
यति बेला तपाईँलाई म देखाउन चाहन्छु।
अनि यो बस्ने ठाउँ चाहिँ तपाईँको पहिला चाहिँ समस्या छ, पहिला चाहिँ त्यहाँ अहिले अरूले भाडा लिएपछि बन्द गरे, यताबाट खोलियो भन्ने कुरा पनि आयो क्या।
उहाँको चाहिँ के भन्दा पहिला बस्ने ठाउँ रुम लिएर बस्नुभयो। आर्थिक अवस्था कमजोर भएपछि होइन घरबेटीले पनि त उसलाई ठाउँ दिएन, उहाँ कहाँ जाने त? उसलाई त एउटा बाँच्ने त कुनै आधार त चाहियो। उहाँले चाहिँ यस्तो ठाउँ खोजेर आउनुपर्छ।
धन्यवाद यहाँको जानकारीको लागि। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सुरेश बलान।
भनेपछि तपाईँको यो होटेल भनिसकेपछि अब उहाँको त्यहाँ बन्द भयो,
हजुर, त्यहाँ ताला लगाइदियो अनि मैले यहाँबाट जानुहोस् भनेर पठाइदिएको। सबैजनाले करायो पनि, तैपनि अब मान्छेले चुको लाउँछ के गर्छ भनेर सबैजनाले भनिरहेको थियो। अब चुको लगायो भने लाओस्, जे गरे पनि बाटो मैले त अब यहाँबाट नभए उताबाट भए पनि जानु भनेर पठाइदिएर।
अब उहाँको त कहीँ रहन्छ नि त, जाने ठाउँ रहन्छ।
जाने ठाउँ त कोही पनि छैन, हामीलाई थाहा छ। मान्छेले बुझ्दैन, अब मान्छेले के सोच्छ, फ्याट्ट मर्ला के होला भनेर सोचेर त्यस्तो अनौठो चिजहरू भनेको।
यस्तो लकडाउनमा उहाँलाई कति भयो यहाँ बस्नुभएको चाहिँ ठ्याक्कै?
यहाँ बसेको 4 महिना जति, 5 महिना जति भयो, 5-6 महिना भयो, 6-7 महिना भयो।
6 महिना भयो।
भनेपछि दुःखैले बस्नु भएको छ है। भनेपछि उहाँले गाउँ जाने कुरा गर्नुभएको छ होइन?
हजुर हजुर, थाहा छ।
उहाँको गाउँ चाहिँ ओखलढुङ्गा अधेरी होइन?
यो बाबालाई त मैले जमानादेखि चिन्ने नै हो, अब काम गरेर खाइरहेको हो, ग्यासहरू बोक्ने यताउता काम चिन्न त चिने हो।
हजुर,
अब यताबाट ताला लगाएपछि मैले चाहिँ यताबाट बाटो खोलिदिएको।
त्यही त उहाँको जानकारी चाहिँ मलाई टेलिफोन गर्नु हाम्रो अब गायक हाम्रो बैरागी काइँला यहाँ हुनुहुन्छ, उहाँसँग पनि म कुरा राख्नेछु। बैरागी मोक्तान, उहाँसँग म कुरा राख्नेछु। उहाँले भेट्नुभएछ आज, अनि उहाँले जसरी पनि आउनुहोस् भन्नुभएपछि हामी आयौँ। उहाँलाई चाहिँ हामी सबैले मिलेर अब उहाँलाई गाउँ जाने वातावरणको लागि चाहिँ हामीले यो सानो भिडियो बनाएको छौँ, किनभने उहाँको छोराछोरीसम्म पुगोस् भन्ने हो। छोराछोरीले भेटिहाल्यो भने पनि ए हाम्रो बुवा त अझै त्यहाँ काठमाडौँमा हुनुहुँदो रहेछ भन्ने कुरा जानकारी होस् भनेर पनि यो भिडियो हो। अब यहाँले जानकारी गराउनु भयो, धन्यवाद छ। बुवा, तपाईँको छोराछोरीलाई के भन्नुहुन्छ अझै पनि एकचोटि? अब म यहाँ छु, तिमीहरूलाई भेट्न मन लाग्छ, तपाईँलाई लाग्छ होला नि छोराछोरीको माया,
लागिहाल्छ नि,
दाजुभाइको पनि लागिरहेछ।
लाग्छ नि। भाइ त भेट्दै भेट्दिनँ, जेठो दाइ त भेट्छु।
अब हामी एकचोटि उता पनि हामी कुरा गर्छौँ होइन, तपाईँको नाम सोध्छौँ हामी आँधेरीमा उता, अनि त्यस पछाडि मात्रै हामी तपाईँको जानकारी भएपछि मात्रै तपाईँलाई यहाँ सल्लाह गरेर अनि तपाईँलाई टिकट काटेर कहिले जाने त्यहाँ होइन, वातावरण हामी गर्छौँ होइन।
हजुर। मेरो चाहिँ नाम चाहिँ रुकबिर राई,
हजुर
अनि दाइको नाम चाहिँ दशरथ राई, गाउँको नाम चाहिँ अधेरी।
हजुर, भनेपछि तपाईँ गाउँै नगएको 20 वर्षभन्दा बढी भयो नि त?
कहाँ 18-17 वर्ष भयो।
ए भाइ बहिनीहरू हल्ला नगर्नु यता प्लिज।
हजुर, जे होस्, अब तपाईँ अब काठमाडौँमा यति दिगदार भयो, 20-22 वर्ष बसेँ, एउटा गुजारा मात्रै चल्यो, दुःख पाउँदाखेरि कसैले नहेर्ने रहेछन्। अहिले यो कोरोना लागेको थाहा छ तपाईँलाई?
थाहा छ।
त्यसले तपाईँलाई कति दुःख दियो?
दुःख त दिएन,
दुःख त दिएन, तर तपाईँले काम पाउनु भएन नि त, काम पाउनु भएन नि त।
त्यो त पाएन।
हो, त्यो भनेपछि तपाईँलाई अलिकति समस्या भयो।
काम त त्यही हो, ग्यास बोक्ने, त्यो लिन्थिङ लिन्थिङ 1-2 सय कमाउने,
हजुर, अनि बेलुका पकाएर खानु ठाउँ पनि भएन। हे देख्यौँ तपाईँले अघि के पकाउनु भएको त्यो कुकरमा? खोले पकाउनु भएको कि भात हो त्यो?
भातै खोले, त्यही त हो।
ए बेलामा पकाउनु भएको त्यो चाहिँ?
म मास्टर आउँदै पकाएको थिएँ म।
अब त खानु होला होइन, अनि हामीले तपाईँलाई सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। हाम्रो जिल्लावासीले तपाईँको यो भिडियो हेरेपछि फलाना रहेछ भनेर एक किसिमको हामीलाई सम्पर्क पनि गर्नेछन् र हामी तपाईँ यो ठाउँ छोडेर कहीँ नजानु होला फेरि।
कहाँ
यहाँ 2-4 दिनभित्रमा तपाईँलाई हामी केही सहयोग गर्छौँ। यहाँ साथीहरूसँग म कुरा गर्नेछु, नातिकन बस्नुहोस् है बा, किनभने जिन्दगी भनेको यस्तै हो।
ल
आफ्नो छोराछोरी भए पनि दाजुभाइ भए पनि गाउँ चाहिँ तपाईँलाई धेरै माया लागेको छ, गाउँ फर्किनु। अब काठमाडौँ बस्ने अगाउनु भयो है।
हजुर। एउटा मोबाइल किन्ने विचार गरेको थिएँ मैले।
ए मोबाइल भयो भने चाहिँ ना छोराछोरी सबैसँग सम्पर्क हुन्थ्यो कि?
तपाईँ हजुर।
ए तपाईँको इच्छा चाहिँ एउटा मोबाइल भयो भने छोराछोरीले मलाई फोन गर्थ्यो कि भन्ने छ लास्टमा।
तपाईँहरूसँग पनि भेट हुन्छ।
हो,
सानो मोबाइल छ।
ठिकै छ, तपाईँलाई हामी कुरा राख्छौँ साथीभाइसँग होइन, अनि त्यसपछि तपाईँलाई एउटा सानो मोबाइल होइन फोनमा कुरा गर्ने भयो भने अब तपाईँलाई गाउँ जानुभन्दा अगाडि तपाईँको चाहिँ अब गाउँमा पनि हामी सोध्छौँ, तपाईँहरूको आँधेरीमा हामी कुरा गर्छौँ।
हजुर।
यो आँधेरी भनेको चाहिँ तपाईँको देवी भन्ने चिन्नुहुन्छ?
देवी त्यो
गाउँपालिका अध्यक्ष थियो होला पहिला।
म चिन्छु कहाँ कहाँ।
ए दर्शकबिनहरू, उहाँको एउटा इच्छा छ, उहाँले सानोमा एउटा मोबाइल भइदिएको भए ना छोराछोरीसँग भेट हुन्थ्यो कि भन्ने उहाँको झिनो आशा छ र मलाई फोन गरेर जानकारी गराउने हुने हाम्रो गायक मोक्तान बैरागीज्यूलाई नमस्कार।
नमस्ते।
उहाँलाई कहाँ भेट्नुभयो?
मैले यहाँ म पनि यही केही कामकै सिलसिलामा र साथीभाइहरूकै भेटघाटको सिलसिलामा आउने क्रममा चाहिँ उहाँ बालाई यहाँ होटलमा उहाँ म गाउँमा जान सक्थ्यो कि भन्ने जुन आशयले चाहिँ केही रकम पाउँथ्यो कि भन्ने जुन उहाँको आशा रहेछ, त्यही आशाले उहाँ बा हिँड्नु भएको रहेछ।
हजुर,
मैले फ्याट्ट भेट्यो, बा तपाईँको घर कहाँ हो भनेर भन्दै मेरो ओखलढुङ्गा भनेर भन्नुभयो। ओहो बा तपाईँ यहाँ कहाँ बस्नुहुन्छ त भनेर भन्दाखेरि म यहीँ नजिकै भन्नुभयो। त्यहाँदेखि ओहो तपाईँ त त्यसो भए तपाईँको छोराछोरी छ कि छैन भनेर भन्दाखेरि मैले यसरी सोद्धाखेरि छैन भनेर भन्नुभयो, गाउँतिरै हुनुहुन्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ मैले ल ठिकै छ, तपाईँको लागि म तपाईँको स्थिति हेरेर केही सहयोग गर्ने वातावरण मिलाउँछु र हाम्रो किशोर सुनवार हुनुहुन्छ पत्रकार, किशोर सुनवारज्यूलाई म फोन गर्छु। फोन गरिसके पछाडि चाहिँ उहाँले केही तपाईँको लागि चाहिँ राहत मिल्ने सम्मको केही वातावरण मिलाउनु हुनेछ है भनेर चाहिँ मैले चाहिँ उहाँलाई बालाई भनेँ र तपाईँलाई ठ्याक्कै मैले फोन गरेँ। फोन गरिसके पछाडि बाले पनि लु न बाबु मलाई यति सहयोग चाहिँ गर्नु पऱ्यो भनेर भन्नुभयो र म त्यहाँ ठ्याक्क पुग्ने बित्तिकै दाईहरू दिदीहरू त्यहाँ सबैजनाले उहाँ बाको चाहिँ एकदमै बिजोग छ लु न भाइ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि चाहिँ मैले उहाँको लागि उहाँलाई मैले खाजा पनि दियो र उहाँको चप्पल चुडेको रहेछ बिचरा, एकदमै चप्पल चुडेको रहेछ। उहाँ ग्यास बोक्नु हुँदो रहेछ, ग्यास बोक्ने काम गर्नु हुँदो रहेछ, त्यही पनि 50 रुपियाँ अथवा 20 रुपियाँ दिनु हुँदो रहेछ। म उहाँको लागि पनि चप्पल किनिदिन्छु भनेर भन्यो। लु हुन्छ भा अथवा हुन्छ छोरा भनेर भन्नुभयो। त्यसैले मैले तपाईँलाई चाहिँ फोन गरेको।
विशेष धन्यवाद तपाईँले जानकारी गराउनु भयो। र उहाँ चाहिँ गाउँमा जाने र उहाँले सानो मोबाइल भयो भने फोन गरेर छोराछोरीसँग भेट हुन्छ कि भन्ने उहाँको एउटा मनसाय हामीले बुझ्यौँ। र हामी अन्तमा छौँ।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ हाम्रो उहाँको आफन्तहरूलाई?
छोराछोरीलाई।
उहाँको आफन्त सुन्दरजल नयाँ पार्टी पनि छ भन्ने कुरा थाहा पाएको छ होइन।
ए हुनुहुन्छ यता पनि?
जति पनि यो जुन भिडियो हेर्नु भएको छ, सकेसम्म तपाईँ हामी मानव हो, मानव भोलिको दिनमा के हुन्छ के हुँदैन। उहाँबाट अहिले हिजोको दिनमा अर्ग्यानिक खानेकुरो खाएर पनि यो उमेरसम्म न त लामखुट्टे भनेको छ, न त किरो फट्याङ्ग्रा भनेको छ, न त के भनेको छ, हावापानी भनेको छ, उहाँको ज्यानले र शरीरले धान्न सकेको छ। तर तपाईँ हामीले यसरी धान्न सकिँदैन। प्लिज उहाँ बालै जस्तो बिजोग चाहिँ कसैलाई पनि नगरिदिनु होला प्लिज। मानव तपाईँ हामी हो, भोलिको दिनमा हाम्रो छोराछोरीले पनि यस्तै गरेर बिजोग पार्नुहुनेछ, उहाँ बालाई जस्तै गरेर बिजोग गर्नुहुनेछ। एउटा बाख्रालाई खोर बनाउँदा पनि चाङ चाहिँ बनाएर चाहिँ राम्रो व्यवस्थापन गर्छ र माथिबाट आउने शीतहरूलाई छल्ने एउटा जुन माथिबाट छाना हाल्छ। तर बा बिचरा त्यस्तो ठाउँमा बस्नु भएको छ कि हृदय विदारक एकदमै मन रुवाउने ठाउँमा बस्नु भएको छ। प्लिज मेरो बिन्ती छ, यस्तो चाहिँ नगरिदिनु होला। म नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय मेम्बरको हिसाबले गर्दा पनि त्यसको नेपाल तामाङ कलाकारको हैसियतले गर्दा भनौँ अथवा मानवताको नाताको हैसियतले भनौँ, उहाँको लागि मैले केही सानो मोबाइल पनि म भोलि दिनेछु, यहाँ बालाई मोबाइल पनि दिनेछु र गाउँसम्म पुर्याउने वातावरण पनि तपाईँ किशोर सुनवारको साथमा र आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको माझबाट त्यो वातावरण पनि मिलाउने छु भन्दै यहाँहरू सबैजना देश विदेशमा छरेर बस्नुहुने, कुना कन्दारामा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू प्लिज आफ्नो बुवा आमालाई माया गर्नुहोस् है। माथिबाट घाम झुल्किएको त्यसै होइन, शक्ति छ बाबुआमाको। राति जुन उदाएको छ शक्ति छ, त्यसै होइन, त्यो जुन र घाम पनि बाबुआमा नै हो। ढुङ्गालाई ढोक्नु पर्दैन, न त बोल्छ त्यो ढुङ्गाले, न त त्यो रुखले बोल्छ। बिचरा बोल्ने र आइया आथै मलाई पोल्यो, मलाई टोक्यो, मलाई भोक लाग्यो भन्ने मान्छेले हेर्नुहोस् प्लिज। म यति भन्न चाहन्छु, कलाकारको हैसियतले म यो भन्न चाहन्छु प्लिज।
हवस् त, धन्यवाद।
मेरो आँखाबाट पनि आँसु रसाउँछ, बाको पीडाहरू मैले सबै सुन्यो। न त मेरो बा हो, उहाँ राई हुनुहुन्छ, म तामाङ हो। एउटा मानवताको हिसाबले मैले उहाँलाई केही राहत मिलोस् भन्ने हिसाबले मैले यो कुरा गरेको हो। मेरो नाता गोता पर्ने केही होइन, तर पनि मानवताको हिसाबले मैले यसरी बिन्ती गरेको छु। तपाईँहरूले आफ्नो बाबुआमालाई राम्रोसँग हेरचाह गर्नुहोस्, सही ठाउँमा व्यवस्थापन गर्नुहोस् प्लिज। तपाईँको नाम के हो बा?
मेरो रुकबिर राई।
रुकबिर राईको छोराछोरी आफन्तहरू इष्टमित्रहरू कतिजना हुनुहुन्छ होला? ठिटोमा हुँदाखेरि कतिजनाले चाहिँ रक्सी खानुभयो होला, एउटै टेबलमा बसेर छ्याङ खानुभयो होला, उहाँको पौरखहरू पनि खानुभयो होला, उहाँले दिएको केही चिनोहरू पनि लाउनु भयो होला। प्लिज तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोस् कि यो बेला यो अवस्थामा हुँदाखेरि उहाँ बालाई चाहिँ प्लिज घरसम्म पुग्ने व्यवस्था र घरमा बस्दा पनि त्यस्तो कुनै पनि बाधा अर्चना नहुने खालको वातावरण बनाइदिनु होला भनेर म भन्न चाहन्छु। र किशोर सुनवार सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो क्यामेरा लिएर यहाँ बुढो बा बिचरा लामखुट्टेले टोकेको छ तपाईँको शरीरभरि, हावा र चिसो गर्मी तपाईँको शरीरभरि कति चाहिँ तपाईँको पसेको छ अथवा त्यति पीडा तपाईँले खप्नु भएको छ। प्लिज यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। बालाई पक्कै पनि हामीले सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले पक्कै सहयोग गर्नुहुनेछ। यहाँ दाईहरू हुनुहुन्छ, यहाँ होटलको दाईहरू पक्कै पनि उहाँहरूले पनि केही व्यवस्थापन गर्नुहुनेछ अथवा केही सहयोग त गर्नुहुन्छ होला भन्ने आशा लागेको छ। धन्यवाद।
हस् त धन्यवाद, तपाईँले मिठो समय दिनुभयो र तपाईँले एउटा सेवामा गर्ने एउटा अवसर पनि दिनुभयो मलाई। र विशेष गरेर बा तपाईँसँग म छुटिन चाहन्छु। तपाईँ राम्रोसँग बस्नुहोस् होइन। हामी केही दिनभित्रै तपाईँलाई जिल्ला जाने वातावरण लगायत अरू के सहयोग गर्न सकिन्छ हामी दर्शकवृन्दसँग पनि हामी अनुरोध गर्छौँ, किनभने यो भिडियो तपाईँको आफन्तसम्म पुगोस् भन्ने हो। किनभने तपाईँको आफन्तले भेट्यो भने तपाईँलाई जान सहज पनि हुन्छ। ती कारणले पनि हामीले यो सानो भिडियो बनाइदिएका छौँ र हामी यो भिडियो दर्शकवृन्दहरूलाई जति सक्दो सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो बाको लागि तपाईँहरूले पक्कै पनि चाँडोभन्दा चाँडो केही दिनभित्र हामी तपाईँको व्यवस्था गर्ने, तपाईँलाई गाउँ पठाउने अथवा यहाँको आफन्तसँग मिलाउने हामी कोसिस गर्नेछौँ। पक्कै पनि यो भिडियो जति सक्दो सेयर गरिदिनु होला भन्दै म किशोर सुनार बिदा हुन्छु। हस्त नमस्ते।